Okay. Good afternoon, my dear students. Again, I am going to do a numerical for you of class 8. Okay? के छ यो 8 क्लासको लागि म आज फेरि यो न्युमेरिकल गर्न गइरहेको छु। सबभन्दा पहिला हेरौँ, क्वेसनमा दिएको कुरो सबभन्दा पहिला लेख्नु पर्यो, that is given है। सबभन्दा पहिला यहाँ हेरौँ के के दिएको छ। Calculate the distance travel by a bus in 2 hour. In 2 hour भनेको के हो त? हाम्रो टाइम भयो है। And with a velocity of, यो के भइहाल्यो? भेलोसिटी, ठिक छ। यो दुईटा चिज दिएको छ, हामीले निकाल्न के भनेछ? Distance travel. So time t equals to how much? 2। तर एसआई युनिट चाहिँ टाइमको आवर हो त? होइन नि। त्यसो भए यसलाई केमा लानु पर्यो? सेकेन्डमा लानु पर्यो हो। 2 इन्टु 60 इन्टु 60 केमा गयो? सेकेन्डमा गयो। गयो गएन? यहाँ आवरलाई 60 मल्टिप्लाई गर्यो मिनटमा, 60ले फेरि मल्टिप्लाई गरिदियो, केमा गयो? सेकेन्डमा है। अब अर्को छ 22 मिटर पर सेकेन्ड। यो चाहिँ हाम्रो एज युजुअल युनिटमै दिएको छ, मिटर पर सेकेन्डै हो हैन। Velocity v equals to how much? 22 meter per second. Distance S भनौँ चाहे डी भनौँ, एउटै कुरो हो है। S equals to how much? What गर्नु पर्यो है, यो निकाल्नु पर्ने हामीलाई यो। Now by using formula. अब यो कुन फर्मुला लगाउने हो? हामीसँग त भेलोसिटीको धेरै फर्मुला छ। अब यहाँ इनिसियल केस दिएको छ चाहे एभरेज केस, कुनै पनि केस दिएको छ? छैन। त्यसो भए यो सिधै हाम्रो एकर्डिङ टु डिफिनिसन लगाइदिने हो। हामीले एकर्डिङ टु डिफिनिसन हामीले के पढाएको थियौँ? Velocity equals to distance travel by time taken पढाएको थियौँ, सिधै त्यही लगाइदियो, ठिक छ। अब यहाँ हामीलाई निकाल्नु पर्ने यो है, S equals to V into T लेख्न मिल्छ, किनभने यसलाई यहाँ गरे पनि साइड चेन्ज गर्न मिल्छ, यसलाई यस्तो गर्न मिल्छ। VT equals to S, S equals to V into T लेखे पनि त्यही कुरो हो है। अब त्यसो भए अब यसमा सबैको भ्यालु हालिदिउँ। भेलोसिटी कति छ? 22 इन्टु हैन, भेलोसिटी टाइम भनेको 2 इन्टु 60 इन्टु 60, यो सबैलाई हामीले मल्टिप्लाई गरिदिने भने कति आउँछ हेरौँ त। यसलाई यसलाई मल्टिप्लाई गऱ्यो भने 3600, यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने है। त्यसै गरी अब यो दुईटा जिरोलाई छोडिदिउँ, यसलाई र यसलाई यो दुईटा टर्मलाई मात्रै मल्टिप्लाई गरौँ। यहाँ 44 र 36लाई मल्टिप्लाई गरिदिने, यो बाँकी जुन जिरो छ हैन, यो जिरोलाई अगाडि थपिदिए त्यो भ्यालु आउँछ। कति भयो हाम्रो? यति भयो है। अब is equals to कति लेख्न मिल्छ यहाँ? 1584। अब हामीले त यो जिरो माथि यहाँ अगाडि राखे पनि भयो है। यसरी चाहिँ पनि क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। अब त्यसो भए कति आयो? त्यो भ्यालु आयो। Therefore S equals to how much? 158400। के छ अब? डिस्टान्स अर लेन्थको फर्मुला के, युनिट के त? SI unit meter, meter answer. यसरी लेख्न मिल्छ है। हस्, thank you.